हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चारटा पारामा म आफ्नै जक्सनतिर आइसकेको छु साथीहरू। आज चाहिँ मिठो घाम लागिरहेछ साथीहरू है। म चाहिँ घाम लागिरहेको रहेछ भनेर चाहिँ म तल समुद्र साइडमा गएको त यस्तो चिसो रहेछ कि साथीहरू, यस्तो चिसो है, चिसो न चिसो हावा चलिरहेको रहेछ। मेरो पारो फनक्क फर्केर यहीँ मेरो कुनाको जक्सनमा आइपुगेँ है। त्यहाँ गएर एउटा फोटो मात्रै क्लिक गरेँ, त्यसपछि फर्केर आएँ। त्यस्तो चिसो हावामा के बस्नु, अनि भिडियो बनाउँदाखेरि पनि अलि साउन्ड क्वालिटीमा राम्रो आउँदैन, त्यही भएर चाहिँ म फनक्क फर्केर आफ्नै कुनाको जक्सनतिर आइसकेको छु साथीहरू। आज पनि तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु। आज चाहिँ रोमानियामा के के खालको कस्तो कस्तो खालको कम्पनीहरू हुन्छ भन्ने कुराहरूको बारेमा एउटा भिडियो बनाउँदैछु। किनकि मलाई तपाईँहरूले धेरैजना साथीहरूले मेरो चाहिँ यो फलानु कम्पनी कस्तो छ, धेरैजनाले सबैजनाले साथीहरूले आफ्नो कम्पनीको नाम दिएर चाहिँ यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर सोधेको सोधे गरिराख्नु भएको थियो। त्यही भएर चाहिँ आज यो भिडियो तपाईँहरूलाई बनाउँदैछु। रोमानियामा चाहिँ कस्तो कस्तो कम्पनी हुन्छ, के खालको कम्पनी हुन्छ, राम्रो कम्पनीहरू कतिको हुन्छ, नराम्रो कम्पनीहरू कतिको हुन्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। तपाईँहरूले मलाई धेरैजना साथीहरूले त्यही कुराहरू सोधिराख्नुहुन्छ, मलाई म्यासेज गरेर हुन्छ कि मेरो भिडियोमा कमेन्ट गरेर हुन्छ कि आफ्नो कम्पनीको नाम दिएर चाहिँ यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज यो छोटो मिठो भिडियो बनाउँदैछु। तपाईँहरूले जति पनि मलाई कम्पनीको नामहरू दिएर यो कम्पनी कस्तो छ, त्यो कम्पनी कस्तो छ भनेर सोधिराख्नुहुन्छ नि, हो त्यो कम्पनीको बारेमा मलाई थाहा हुँदैन कि साथीहरू। किनकि म एउटा कम्पनीमा काम गरिरहेको छु है, अनि म यहाँ काम गरेर फेरि मैले अर्को कम्पनीको बारेमा कसरी थाहा हुन्छ त होइन। अब मलाई थाहा नभएको कुरा तपाईँहरूलाई हावातालमा यो तपाईँको कम्पनी चाहिँ यस्तो छ, उस्तो छ, तपाईँको कम्पनीमा चाहिँ यस्तो स्यालेरी छ, यस्तो ड्युटी our छ, यस्तो फेसिलिटीहरू छ भनेर त्यत्तिकै हावातालमा त मैले भन्ने कुरा भएन। अनि अहिले मैले ल मानौ हावा कुरा भनिदिएला र तपाईँहरूले ठुल्ठुलो आशा देखाइदिएला र भोलिको दिनमा तपाईँहरू नेपालदेखि रोमानिया आइसकेपछि अनि मैले भनेको जस्तो कुराहरू तपाईँहरूले पाएन भने त तपाईँहरूले त भोलि त मलाई त यो मान्छे हावा रहेछ, यो मान्छेले फटा बोलेको रहेछ भन्ने कुराहरू त हुन्छ नि होइन। हो त्यही भएर चाहिँ मैले थाहा नभएको कुरा बोल्नु हुँदैन साथीहरू। जतिजनाले तपाईँहरूले आफ्नो कम्पनीको नाम दिइराख्नु भएको छ, त्यो कम्पनीमा काम गरिरहेको कोही साथीहरू मसँग कन्ट्याक्ट छ भने चाहिँ मैले त्यो अनुसारले चाहिँ बुझ्न सकिन्छ, थाहा हुन सकिन्छ है। किनकि त्यहाँ मैले चिनेको जानेको साथीहरू छ भने चाहिँ मैले त्यो कम्पनीको बारेमा के छ कस्तो छ भनेर उहाँसँग बोलेर त्यो कम्पनीको बारेमा मैले बुझ्यो भने चाहिँ मलाई थाहा हुन्छ। नत्र त्यो कम्पनीमा कोही छैन, काम गर्ने मान्छे कोही पनि छैन नेपाली, अनि हावातालमा मैले त्यतिकै बोल्ने कुरो त हुँदैन। हो त्यही भएर साथीहरू, मलाई तपाईँहरूले जतिजनाले आफ्नो कम्पनीको नाम, तपाईँहरू जुन जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो त्यो कम्पनीको बारेमा मलाई सोधिराख्नुहुन्छ, हो त्यो कम्पनीको बारेमा चाहिँ मैले यस्तो उस्तो अहिले भन्न सकिँदैन साथीहरू। किनकि भोलिको दिनमा तपाईँहरूले मलाई विश्वास गर्न पनि छोड्नुहुन्छ होइन। किनकि मैले हावा बोल्यो भने त जसले पनि विश्वास गर्न छोडिहाल्छ नि होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई म यति कुरा चाहिँ भन्छु कि तपाईँहरू जुन कम्पनीमा आउँदै हुनुहुन्छ होइन, जस्तो कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा चाहिँ तपाईँहरूले नेपालमा के के कुरा चाहिँ राखेर आउनुपर्छ भन्दाखेरि साथीहरू होइन, जस्तै तपाईँहरू एउटा कम्पनीमा आउँदैछ होइन, त्यो कम्पनीको बारेमा चाहिँ तपाईँहरूले एकदम क्लियरली सोध्नुपर्ने हुन्छ म्यान पावरमा, अफिसमा। त्यो कम्पनीमा चाहिँ के काम हुन्छ, के काम गर्नुपर्ने हो, अनि ड्युटी our कति हो, अनि हाम्रो बेसिक स्यालेरी कति हो, अनि हामीलाई पाउने फेसिलिटीहरू के छ त्यसमा, अनि भोलि हामी त्यहाँ पुगिसकेपछि, त्यहाँ गइसकेपछि हाम्रो टिआरसी कार्डहरू चाहिँ बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम क्लियरली नबिर्सिकन सोध्नु होला। जतिजनाले यो भिडियो हेर्नुहुन्छ नि, यो अहिले जति मैले भनेको कुराहरू चाहिँ नबिर्सिकन सोध्नु होला। नभए भोलिको दिनमा तपाईँको यहाँ आइसकेपछि डकुमेन्टहरू, टिआरसी कार्डहरू बनाइदिएन भने चाहिँ तपाईँहरू इलिगल पनि हुनसक्छ। त्यही भएर चाहिँ त्यो कुराहरू राम्रोसँग राखेर आउनु होला साथीहरू है। अनि अर्को कुरा साथीहरू है, तपाईँहरूले जुन कम्पनीमा भनेर एप्लाई गरेको छ त्यही कम्पनीमा पर्छ कि पर्दैन त्यो कुरा पनि एकदम क्लियरली सोध्नु होला। किनकि अहिले नेपालदेखि चाहिँ एउटा कम्पनी भनेर पठाउँछ, अनि यहाँ आइसकेपछि चाहिँ अर्को कम्पनीमा पठाउँछ कि तपाईँहरूलाई होइन। त्यस्तोलाई नै भन्छ सप्लाई कम्पनी। किनकि यहाँ कस्तो गर्छ भने अब एउटा कम्पनी मार्फत मान्छेहरू धेरैजना लिएर आयो होइन, अनि यहाँ आइपुगिसकेपछि मात्रै अर्को अर्को कम्पनीमा बाँडेर दिने सिस्टम छ। त्यसरी नै सप्लाई कम्पनी भनिन्छ हैन। अनि मलाई मेरो भिडियोमा अस्ति एकजना ब्रदरले पनि कमेन्ट गरिराख्नु भएको थियो, अब म चाहिँ नेपाल फर्किन लागेको, मैले अब सकेन यहाँ टिक्न भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो हैन। अनि मैले के भयो कस्तो भयो भनेर सोद्धाखेरि चाहिँ उहाँको चाहिँ कस्तो भएछ भने सप्लाई कम्पनीमा परेको रहेछ। सप्लाई कम्पनीमा परिसकेपछि अब एउटै कम्पनीमा काम गर्न नदिने हैन, एउटामा काम गर्यो फेरि अलि दिनपछि अर्को कम्पनीमा सार्ने, फेरि अलि दिनपछि अर्को कम्पनीमा सार्ने, त्यस्तो काम गराउँदो रहेछ उहाँलाई चाहिँ। त्यही भएर चाहिँ म अब सकेन, नेपाल फर्किनु पर्यो भनेर उहाँले त्यस्तो कुराहरू गरिराख्नु भएको थियो। हो, त्यही भएर भोलिको दिनमा तपाईँहरू पनि त्यस्तै पारा हुनसक्छ, त्यस्तै हुनसक्छ तपाईँहरूलाई पनि हैन। त्यही भएर चाहिँ मैले त्यस्तो अवस्था नहोस् भनेर चाहिँ तपाईँहरूलाई जुन तपाईँहरूले तोकेर हैन जुन कम्पनीमा एप्लाई गर्नुभएको त्यही कम्पनीमा पर्छ कि पर्दैन, नभए हामी सप्लाई कम्पनीमा पर्ने हो कि, यदि बाइचान्स सप्लाई कम्पनीमा पऱ्यो भने त्यस्तो अवस्थामा हाम्रो टिआरसी कार्डहरू बन्छ कि बन्दैन, राम्रो हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि बुझ्नु होला। अनि कतिपय साथीहरू चाहिँ सप्लाई कम्पनीमा पर्छ भनेर डराइराखेको हुँदो रहेछ हैन। किनकि फेरि सप्लाई कम्पनी र डाइरेक्ट कम्पनीमा पनि तपाईँको काम पायो भने उस्तो उस्तै हो क्या। डाइरेक्ट कम्पनीमा पनि त्यही हो, सप्लाईमा पनि त्यही हो, तर राम्रो कम्पनी चाहिँ पर्नु पर्यो हैन। यदि तपाईँ डाइरेक्ट कम्पनीमा भन्दा नि बरु सप्लाई कम्पनीमा पर्यो भने चाहिँ झन् कुनैलाई त राम्रो हुन्छ क्या। हो, जे जस्तो भए पनि यहाँ नेपालदेखि तपाईँहरू रोमानिया आइसकेपछि तपाईँहरू त्यही कम्पनीमा नपरेर अर्को कम्पनीमा काम लगाइदियो भने पनि तपाईँहरूको त्यो कम्पनी राम्रो भयो भने त झन् झन् त्यसमा चाहिँ राम्रो हुन्छ क्या। त्यस्तो त्यस्तो हुन्छ है। अनि सप्लाईमा पर्यो भने फेरि तपाईँहरूले तत्कालै काम चेन्ज गर्न पनि पाइयो हैन, एजेन्टलाई भनेर। त्यो चाहिँ कस्तो तरिकाले हुन्छ भने यदि तपाईँहरू डाइरेक्ट कम्पनीमा आउनुभयो भने, पर्यो भने चाहिँ तपाईँहरू त्यही कम्पनीमा बस्नै पर्छ। दुःख भए पनि, गाह्रो भए पनि, स्यालेरी दिए पनि नदिए पनि तपाईँको कम्पनीको नेम फलो गरेर तपाईँहरूले त्यहाँ कम्पनीमै टिक्नुपर्छ। यदि तपाईँहरू सप्लाईमा पर्यो भने चाहिँ यदि तपाईँहरूलाई त्यो कम्पनी बाइचान्स मन परेन, काम गाह्रो भयो, दुःख भयो भने चाहिँ तपाईँहरूले 10-12 दिन एक हप्ता काम गरिसकेपछि नसक्ने रहेछ यो कम्पनीमा भन्ने फिल भयो भने चाहिँ तुरुन्तै आफ्नो एजेन्टलाई फोन गरेर चाहिँ यो कम्पनीमा म काम गर्न सक्दैन, मलाई चाहिँ यो कम्पनीमा काम नगर्ने भन्यो भने चाहिँ फेरि त्यस्तो अवस्थामा चाहिँ सप्लाईको साथीहरूलाई चाहिँ त्यतिखेरै काम चेन्ज गरिदिन चाहिँ सजिलो हुन्छ क्या। त्यस्तो हुन्छ है। डाइरेक्ट कम्पनीमा पर्नु र सप्लाईमा पर्नुको पनि अलिकति अलिअलि डिफ्रेन्ट फाइदाहरू छ हैन। सप्लाईमा पर्नेहरूको लागि काम अब चेन्ज गर्नको लागि अलिकति त्यस्तो तरिकाले फाइदा छ हैन। डाइरेक्ट कम्पनीमा पर्यो भने अब राम्रै कम्पनी पर्यो भने त्यसमा पनि फाइदै छ है। धेरै कुराहरू छ यहाँ है। यहाँ आइसकेपछि तपाईँहरू पनि आफै आफै बुझ्नुहुन्छ बिस्तारै हैन। अहिले पो सुरु सुरुमा त कसैलाई पनि थाहा हुँदैन हैन, रोमानिया के हो, कस्तो हो, रोमानिया कस्तो छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूलाई केही न केही कुराहरू चाहिँ थाहा होस् भनेर चाहिँ मैले यस्तो यस्तो भिडियोहरू बनाएर आउँछु साथीहरू। त्यही छ। आज कम्पनी कस्तो कस्तो हुन्छ भन्ने विषयमा कुरा गर्दा गर्दै सप्लाई कम्पनीतिरै पुगेछ हैन, कुराकानी गर्दा गर्दै। त्यही हो, तपाईँहरू अब जुन कम्पनीमा आयो भने, जस्तो कम्पनीमा आए पनि हैन, कम्पनी राम्रो पर्यो भने चाहिँ सप्लाईमा होस् या डाइरेक्ट कम्पनीमा होस् एकदम राम्रै हुन्छ साथीहरू। त्यही हो, राम्रोसँग बुझेर आउनु होला। मैले भन्नु त यति नै हो है। कम्पनी अब राम्रो कतिको छ नराम्रो कतिको छ भन्दाखेरि अब साथीहरू 50-50 छ। म अब धेरै थोरै पनि भन्दिनँ, 50-50 छ है। 50% कम्पनीहरू राम्रो छ, 50% कम्पनीहरू नराम्रो पनि छ हैन। नराम्रो भन्नाले पनि अलिकति थर्ड क्लासको कम्पनीहरू, तपाईँहरू जुनसुकै कम्पनीमा परे पनि तर तपाईँहरूले स्यालेरी कमाउने भनेको चाहिँ नेपालको 70देखि 80 हजारसम्म चाहिँ नर्मली त्यति चाहिँ कमाउन सक्नुहुन्छ है। थर्ड क्लासको कम्पनीमा परे पनि नर्मली तपाईँहरूले त्यति चाहिँ कमाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूको 25-2600 27-2800 स्यालेरी त दिइहाल्छ। त्यति दिएपछि नेपालको 70-80 हजार स्यालेरी हुन्छ। अनि यदि डाइरेक्ट नै सुरुदेखि नै राम्रो कम्पनी पऱ्यो भने चाहिँ तपाईँहरूले नर्मली मजाले 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। त्यही हो। अझ त्योभन्दा नि राम्रो कम्पनी पऱ्यो भने चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म कमाउने कम्पनीहरू पनि छ। तर त्यो आशा चाहिँ म तपाईँहरूलाई अहिले देखाउँदिनँ। फेरि हावातालमा अहिले 1.5 लाख कमाउँछ भनेर मैले हावातालमा बोलिदिएँ भने त फेरि तपाईँहरूले भोलिको दिनमा त्यही आशा बोकेर आउनुभयो भने त फेरि भोलिको दिनमा गाह्रो होला फेरि है। त्यही भएर चाहिँ तपाईँहरूले नेपालदेखि रोमानिया आउने बेलामा चाहिँ सोचेर आउनु होला कि होइन, आफ्नो कन्सेप्टमा राखेर आउनु होला कि म त्यहाँ जान्छु, दुःख गर्छु, काम गर्छु, मैले चाहिँ नेपालको 70-80 हजार चाहिँ कमाउँछु भन्ने कुराहरू चाहिँ ध्यानमा राखेर आउनु होला।
त्यही हो साथीहरू, अब यहाँ आइसकेपछि दुःख गर्नै पर्छ, दुःख चाहिँ गर्नै पर्छ। म त्यहाँ गइसकेपछि जे जस्तो दुःख पनि गर्छु भन्ने सोच चाहिँ बोकेर आउनुपर्ने हुन्छ साथीहरू, नत्र त म त्यहाँ जान्छु, इन्जोय गर्छु, खान्छु, घुम्छु भन्ने सोच बोक्यो भने चाहिँ फेरि हुँदैन है। त्यही हो, यहाँ कम्पनीहरूले खाने बस्ने सेवा सुविधाहरू चाहिँ सबै कम्पनीले प्रोभाइड गर्छ होइन। आफ्नो स्यालेरी भनेको चोखै बस्ने हो साथीहरू। त्यही हो, जाँड रक्सी चुरोट नखाने साथीहरू भयो भने चाहिँ आफ्नो जति कम्पनीले पाउने स्यालेरी छ त्यति चाहिँ चोखै बजाउन सकिन्छ होइन। कहिलेकाहीँ यसो चिसोहरू खाए मात्रै हो। यदि जाँड रक्सी चुरोटहरू खाने साथीहरू भयो भने चाहिँ फेरि आफ्नो स्यालेरी चाहिँ चोखै बजाउन त सक्दैन क्या, किनकि फेरि यहाँ चुरोट पनि फेरि लास्ट महँगो छ, तपाईँको 20 देखि 25 ले पर्छ एक बट्टा चुरोटको होइन। हाम्रो नेपालमा 150 200मा पाउँदो रहेछ एउटा बट्टा होइन। यहाँको 20 ले 25 ले परेपछि त तपाईँको कम्तीमा पनि 1000-1500 नै पर्न गयो क्या चुरोटको। तपाईँहरू चुरोट खाने मान्छे हो भने चाहिँ एक पेटी दुई पेटी जति चाहिँ नेपालदेखि नै ल्याउनु होला साथीहरू, किनकि त्यति त ल्याउन दिन्छ, त्यति चाहिँ बोकेर ल्याउनु होला। त्यति ल्याए पनि यहाँ आइसकेपछि राहत त हुन्छ नि, तत्कालै आउने बित्तिकै किन्नु परेन। अब खाने मान्छेहरूलाई त तलतल लगाइहाल्छ, खानु पऱ्यो होइन। सकेसम्म यहाँ आइसकेपछि चाहिँ छोडे नै हुन्छ साथीहरू, किनकि लास्ट महँगो छ है। फेरि जाँड रक्सी चाहिँ फेरि लास्टै सस्तो छ कि यो ठाउँमा, पानीभन्दा पनि धेरै सस्तो छ है। त्यस्तो त्यस्तो छ यो ठाउँ है। कम्पनीहरू त्यस्तो छ, 50% कम्पनीहरू राम्रो छ, 50% कम्पनीहरू नराम्रो छ साथीहरू। राम्रोसँग बुझेर आउनु होला, राम्रोसँग क्लियर कुरा गरेर आउनु होला। मैले जति जे जे भने त्यो कुराहरू चाहिँ आफ्नो मेन पावरमा अफिसमा राखेर आउनु होला, त्यही भन्न चाहन्छु साथीहरू। त्यही हो, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। जतिजनाले यो भिडियो हेर्नुहुन्छ सकेसम्म सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले रोमानियाको बारेमा यस्तै यस्तै भिडियोहरू बनाउने गर्छु। डेली एउटा न एउटा भिडियो आउँछ, तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्तै कमेन्टको भिडियो बनाएर चाहिँ मैले डेली मेरो च्यानलमा पोस्ट गर्ने गर्छु। त्यही भएर चाहिँ सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो हो साथीहरू। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पोस्ट गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। अनि मेरो भिडियो पब्लिस हुने समय चाहिँ साथीहरू 5 बजेदेखि 6 बजेको बिचमा हो होइन। 5 बजे 5:15 बजे नेपालको टाइममा 5 बजेदेखि 5:15 5:30 पौने छसम्म भित्रमा चाहिँ मेरो भिडियो पब्लिस हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरूले अलिकति समय दिएर टाइम दिएर पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, अझै पनि मैले यहाँ केही कुराहरू भन्न छुटेको छ भने चाहिँ टक्क लगाएर कमेन्ट गर्नुहोला। आजको लागि यति भन्दै छुटिन चाहन्छु। अझै पनि यो भिडियोमा कमेन्ट आयो भने चाहिँ तपाईँहरूकै कमेन्टको आधारमा अर्को भिडियोको साथ भेट्नेछु है त। आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.